हत्या भएको दाबी आयो तर लास भेटिएको छैन। अमेरिकामा नेपाली महिला ममता काफ्ले र पति नरेश भट्टको प्रकरणमा यस्तै भइरहेको छ। एक महिनादेखि ममता बेपत्ता छिन्। रगतका छिटा देखिएको सार्वजनिक भएको छ, लासको अत्तो पत्तो छैन। अदालतमा मुद्दा चलिरहेको छ। हत्या गरेको आरोप लागेका ममताका पति नरेश भट्टमा कुनै बेचैनी छैन, बरु अदालतबाट निरन्तर सुविधायुक्त सुनवाई भइरहेको पाइन्छ। नेपालमा चलिरहेको अहिलेको अपराधको सिलसिला सुगर ड्याडीको करतुत भन्दा पनि सस्पेन्स बनिरहेको छ यो प्रकरण। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। आज ममता काफ्ले बेपत्ता प्रकरण जसलाई हत्याको दाबी गरिएको छ अनि हत्याको अभियोग लागेका उनका पति अदालती प्रक्रियामा छन्, आखिर के भइरहेको छ त्यसबारे एउटा ब्रिफिङ गर्दैछु। त्यसअघि अमेरिकामा यो प्रकरणलाई नजिकबाट हेरिरहेका पत्रकार गुणराज लुइटेलले सेयर गरेको यो जानकारीको अडियो सुन्नुहोस्।
ढिलो नगरिकन नरेशले चाहिँ आएर आफूले कन्फेस गरेर गिल्टी स्वीकार गरेर जनसमुदायसँग सबैसँग मिलेर आफ्नो छोरी, आफ्ना चाहिँ सासू ससुरा, बुवा आमा सबैलाई राम्ररी अगाडि बढाएर टेक केयर गरेर अगाडि जाँदा राम्रो हुन्छ। त्यसले गर्दा अहिले पनि ढिलो भएको छैन, नरेशले आफ्नो गल्ती स्वीकार गर्दा हुन्छ भनेर पनि उहाँले भन्नुभएको थियो। तर यो समय अगाडि ल्याएकोमा चाहिँ हामीलाई चिन्ता लागेको छ, यस्तो चाहिँ गर्न नहुन्थ्यो भन्ने तरिकाले पनि उहाँले अमेरिकन पत्रकारहरूसँग प्रतिक्रिया दिनुभएको थियो।
अमेरिकाको भर्जिनियाबाट बेपत्ता भएकी नेपाली मूलकी महिला ममता काफ्ले भट्टका पति विरुद्ध आपराधिक मुद्दामा ट्रायलको लागि मिति तोकिसकिएको छ। उनी विरुद्ध ट्रायल आगामी डिसेम्बरमा हुने गरी न्यायाधीशले मिति तोकेका हुन्। पति नरेश भट्ट विरुद्ध आफ्नी बेपत्ता पत्नीको शव लुकाएको आरोप लगाइएको छ। सोमबारको द्रुत सुनवाईमा न्यायाधीशले डिसेम्बर 9लाई ट्रायल मितिका रूपमा तय गरेका हुन्। पहिलो ट्रायल डिसेम्बर 9देखि 11सम्म र त्यसपछि अर्को ट्रायल डिसेम्बर 16देखि 18सम्म हुनेछ। अभियोजकहरूले प्रमाणहरूलाई सङ्गठित गर्न र तयारी गर्न समय चाहिएको भन्दै अर्को वर्षको सुरुमा मुद्दा होस् भन्ने चाहन्थे। नरेशका वकिलले भने पहिले नै सुरु गर्नका लागि तर्क अघि सारेका थिए। ममता काफ्ले भट्ट जुलाईको अन्त्यदेखि देखिएकी छैनन्। 28 वर्षीय ममता 2021मा विवाहपछि अमेरिका गएकी थिइन्। उनले भर्खरै आफ्नो छोरीको पहिलो जन्मदिन मनाउन पाइनन्। जन्मदिनभन्दा केही दिनअघि उनी बेपत्ता भएकी थिइन्। उनका पतिलाई गत महिना श्रीमतीको शव लुकाएको आरोपमा पक्राउ गरिएको थियो, तर आपराधिक उजुरीमा पुलिसले उनलाई ममता काफ्ले भट्टको हत्या समेत गरेको आरोप लगाएको छ। अभियोजकहरूले उनीहरूको घरको मुख्य बेडरुम र बाथरुममा रगत जम्मा भएको आरोप लगाएका थिए। सोमबारको सुनवाईमा अमेरिकामा बस्ने नेपाली समुदायका दर्जनौं समर्थकहरूसँगै ममताका परिवारका केही सदस्य र पूर्व सहकर्मीहरू उपस्थित भएपछि अदालत कक्षको प्रत्येक सिट भरिएको थियो। अमेरिकी अदालतले ममता काफ्लेको मुद्दामा प्रतिवादीप्रति सदा सहायता देखाउने सिलसिला जारी राखेको पनि बताइन्छ। ममताको हत्याका आरोपी नरेश भट्टलाई अनुकूल हुने गरी एकपछि अर्को निर्णयहरू भइरहेका छन्। नरेश पक्षको माग अनुसार यो मुद्दा स्पिडी ट्रायलको प्रक्रियामा रहेको छ। अदालतमा अचम्मका तर्क दाबी आइरहेका थिए। अमेरिकाको भर्जिनिया स्थित मनसास पार्कबाट सम्पर्कविहीन भएकी ममता काफ्ले अझै जीवित रहेको पति नरेश भट्टका वकिलले दलिल पेश गरे। नरेशका वकिल बेन अब्राहमले अदालतमा यस्तो दलिल पेश गरेका थिए। अमेरिकाको अखबार वासिङटन पोस्टका अनुसार उनले 27 जुलाईमा ममता एक अपरिचित महिलासँग निस्किएको र ममता आफै घर छोड्ने तयारी गरिरहेको अदालतमा दलिल पेश गरे। उनले यसो भन्दा अदालतमा उपस्थितहरू हाँसेका पनि थिए। ममतामाथि नरेशले कुनै हानि नगरेको वकिल अब्राहमको दाबी थियो। प्रहरीले नरेशको घरबाट कार्पेट र रगतको टाटा देखिने अन्य प्रमाणहरू पनि सङ्कलन गरेर अदालतमा लगेको थियो। अहिले नरेश विरुद्ध शरीर लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। वकिल अब्राहमले अभियोजकहरूले अगस्त 2 मा मनसास पार्कमा पुलिसद्वारा कल्याणकारी जाँचको क्रममा नरेशको पत्नी बेपत्ता भएकोमा उनको प्रारम्भिक प्रतिक्रियालाई नै गलत व्याख्या गरिएको दाबी गरे। भट्टलाई दोषी ठहराउन पर्याप्त प्रमाण नभएको ती वकिलको दाबी थियो। नरेशका वकिलको दाबी सुनेर त्यहाँ प्रत्यक्ष देखिरहेकी बिना खड्काले आफूलाई आक्रोशित बनाएको प्रतिक्रिया दिइन्। उनले भनिन्, म नरेशलाई हेरिरहेको थिएँ, ममता जीवित थिइन्, लुकिरहेकी थिइन्, आफ्नी पत्नीप्रति किन अलिकति पनि उसको आँसु आउँदैन, किन ऊ केही बोलिरहेको छैन? ममताका साथीहरूले आफ्नी छोरीको पहिलो जन्मदिनमा ममताको कुनै सन्देश नआएकाले पनि उनी जीवित नरहेको बताइरहेका छन्। अदालती प्रक्रिया चलिरहेका छन्, तर यसअघि ममता काफ्ले र नरेश कसरी जोडिएका थिए यसको पृष्ठभूमि पनि जानौँ। नेपालको कञ्चनपुर जिल्लाको बेलडाङ्गी गाउँपालिका वडा नम्बर 2 घर भएका नरेश भट्ट 8 वर्ष अघिसम्म नेपालमै थिए। छिमेकी जिल्ला कैलालीको सदरमुकाम धनगढीमा उनी चिकित्सा प्रतिनिधि एमआरको रूपमा काम गर्दै आइरहेका थिए। धनगढीकै सेती प्रादेशिक अस्पताल लाइनमा रहेका 2 मेडिकलमा उनको लगानी पनि रहेको बताइन्थ्यो। नरेश 2073 साल साउन 14 गते अमेरिकाका लागि उडे। अमेरिका पुगेपछि केही समय उनले एउटा कम्पनीमा काम गरे। अमेरिकी सेनामा भर्ती हुने उद्देश्यसहित त्यहाँ पुगेका नरेशलाई आफ्नो उद्देश्य पुरा गर्न धेरै समय लागेन। अमेरिका पुगेको एक वर्षपछि 2074 साल असारमा उनी अमेरिकी सेनामा भर्ती भए। त्यसको जानकारी उनले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएका थिए। युएस आर्मीमा भर्ती भएका नरेश बेला बेला नेपाल आइरहन्थे। अहिले उनी युएस आर्मीको IT विभागमा कार्यरत थिए, तर अहिले मुद्दा मामिलामा छन्। 5 वर्ष अघि अमेरिका बसाइकै क्रममा काभ्रेको पनौती घर भएकी ममता काफ्ले भट्टको सामाजिक सञ्जाल मार्फत नरेशसँग चिन्जान भएको थियो। सामाजिक सञ्जालबाटै दुईबीच प्रेम सम्बन्ध बढ्यो। 2077 साल मङ्सिर 25मा नरेश र ममताको विवाह भयो। विवाहको 8 महिनापछि 2078 साल साउन 10 गते ममता पनि अमेरिकाका लागि उडिन्। एक वर्ष अघि उनले छोरीलाई जन्म दिएकी थिइन्। तर यही बीचमा दुवैबीच खटपट चलेका विवरण पनि सतहमा आए। त्यसपछि ममता बेपत्ता भएको र हत्या नरेशले गरेको हुन सक्ने दाबीहरू आइरहेका छन्। मुद्दा अमेरिकी अदालतमा छ। आखिर यस प्रकरणको तथ्य के हो? ममता जीवित या मृत छिन्? यो ममताको सास वा लासले मात्र पुष्टि गर्ने स्थिति छ। यो विषय अहिले अमेरिका र नेपालवासी सबैका लागि अचम्मित बनाउने घटना मात्र बनेको छैन। अनेक प्रकारका टीका टिप्पणी भइरहेका छन्। कोही मास्टरमाइन्ड किलरका रूपमा नरेशलाई व्याख्या गरिरहेका छन् भने कोही गाली गरिरहेका छन्। तर जबसम्म मुद्दाको किनारा अदालतले लगाउँदैन त्यसबेलासम्म केही भन्न सक्ने अवस्था देखिँदैन। आखिर यसको तथ्य के हो? यो नेपथ्यमै छ।